पाउने मात्रै ल, लाइनसँग यस्तरी बस्छ ल। ओ निर्वाह एक महिनालाई पुऱ्याएर खानु अब।
ओहो, पुग्न त एक नम्बर। अहिले भर्खरै।
ल यो दबाई खाँदैन अब खुट्टा सन्चो भएन कहाँ डन्डा बजाउन आइसकेको छ। नमस्ते सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज टक्क लगाएर के के गरिन्छ, कता गइन्छ, सबै चिज भिडियो आउनेछ है। सबैभन्दा पहिला म स्कुलतिर जानेछु। स्कुलमा गएर अब के के गरिन्छ, कसो गरिन्छ त्यो भिडियो आउनेछ। त्यसपछि घरतिर आइन्छ। घरबाट आएर फेरि आज डन्डा पनि जाने काम छ। डन्डातिर गएर आएर यताउता के के गरिन्छ, कसो गरिन्छ, किन गइन्छ, सबै भिडियो आउनेछ। हेर्दै जानु होला के के हुन्छ। ल साथीहरू, भिडियोमा भेटौँ है त्यसलाई। यहाँ रिजल्ट हुँदैछ, यो सेकेन्ड टर्म इक्जामको रिजल्टको कार्यक्रम हुँदैछ यहाँ। ल पुरस्कार वितरण कार्यक्रम अफिसरको आदर वितरण। ल टु क्लासको फर्स्ट आयो है मगिन समय ल छिटो। सेकेन्डलाई लाखा लाखाने विषय सेकेन्ड भएको को? उषा आऊ छिटो। ल चार क्लासको ताली बजा, ताली ताली। ल ल बजा बजा। ल अब छ क्लासको। ल यहाँ पुरस्कार वितरण कार्यक्रम हुँदैछ यहाँ। ल अब अर्कोचोटि त जसले लिँदैन ताली। ल यहाँ पुरस्कार वितरण कार्यक्रम हुँदैछ। ल ताली बजा ताली। ल फर्स्ट र सेकेन्डले पाउने मात्रै ल, लाइनसँग यस्तरी बस्छ। ल ओ निर्वाचक त्यो ठुल्ठुलो पछाडि बस्ने। ल ल सानो सानो अगाडि। ल ल यता हेर्ने छिटो। सबै गनाएर देखेको छैन। ऊ भूमि चाहिँ किन पछाडि बसेछ? यता अगाडि। ल ल ल यता हेर, ल यता हेर त यता। ल जाऊ ल ल अब एकैचोटि सोमबार आउने है, सोमबार आइतबार छुट्टी छ, सोमबार आउने। ल ल आउँदा पनि यो धेरै समयपछि दण्ड पूजा जाँदैछ, होइन धेरै समयपछि दण्ड पूजा जाँदैछ। लाएर जाँदैछ हामी डन्डातिर। डन्डा गएर सामान किनेर आउनु छ। ल यहाँ त्यो भेट्नमा यहाँ खसिसकेपछि क्या तल कति कुरा गरेँ यहाँ शान्त जङ्गल। यताबाट जाने हो ल, कताबाट जाने हो? यताबाट जाने त बाघ आएको होला त मान्छे ल। यताबाट जाने हसारबाट आउने होला। न यताबाट जाने हसारबाट आउँ। अब हामी अहिले यता जङ्गलको बाटो सर जाँदैछौँ। यही बाटोमा बाघ भालु निकै भेटिन्छ। बाघ भालु होइन, बँदेल भेटिन्छ धेरै जस्तो। बँदेल बाघ जरायो भेटिने ठाउँ यही हो। मेन सिमाना अब यहाँबाट यति माथि हिँड्छ पनि भइहाल्यो, यता तलको पाउँछ तिर। गएर आइदिनु पर्यो। ल यसले अब मृग देखेर सातो सातो मृग मृग जरायो र अनि रिसाउँछ धेरै जस्तो। के अरे चितुवा बाघ पनि आउँछ यहाँ। भर्खरै मृग देखेको थिएँ, लत्तै भिडाइ निस्क्यो तल मोबाइल निस्केन, लत्तै जङ्गलभित्र छिर्दिहाल्यो यार। त्यो देखेर तर्सिहाल्यो। अब एकछिनमा हामी निस्किन्छ। अब यता थाम्न सक्यो, यता डन्डा गएर खटासुटी गएर म जानुपर्छ घरतिर। ल रोडमा निस्क्यो हामी। अब टक्क लगाएर रोडमा निस्केर अब डन्डातिर जान्छ, सामान सामान किन्ने यता गरेर घरतिर आउनुपर्छ। डन्डा बजार आइसकेको छौँ हामी। कोही पसल खुल्ला छ, कोही बन्द छ। बुढी सामान किन्न गएको छ, म यहाँ एकछिन बसेको। पसल बन्द भएर फेरि फर्किन पऱ्यो यार। त्यतो गरेर गएर भ्याउनु पर्छ, अब भ्याएर जानुपर्छ। यताखेरि अब खाने ठाउँमा चाउमिन मोमो खाएर मात्रै जान्छ। यो यहाँनिर खाइदिरहेको छ। अब खाएर जानु भयो चाउमिन अब लाएर। यो चाउमिनले अब खान्छ अब एकछिन लाएर।
प्याज ल्याइदिनु न थोरै।
प्याज प्याजहरूले।
हजुर।
एकछिनले खान्छ। अब चाउमिन खाएर गइहाल्नु त। दिउँसोतिर आएको यहाँ। मैले राति बनाएँ यार, के के गरेर यार।
त्यहाँ पनि नहेर्नु
ल अब जाऊँ ल। ल खान आइसकेको छु घरतिर। उकालो उकालो हिँडेको मान्छे आउँदैन, म आइसकेको छु घर यार। सोल्टी आयो ल। ओहो आयो आयो। जुत्ता सुत्ता सिलाउनु पाएन त्यति यार।
दिसनको ममले दिएको।
के हो?
हो, राख डिब्बामा हालेर जा, धेरै खाएको
ल आइयो आइयो हामी घर ट्याक्क लगाएर। यहाँ फलफुलहरू लिएर आएको छ, काचाकुचु के के लेख लेख अब। ल ल यहाँ तरकारी पाकिसकेको छ हाम्रो यहाँ।
दालको डब्बा।
ल यिनीहरूले यहाँ गर्दैछ यहाँ। ल यहाँ टक्क लगाएर डन्डातिर गइयो, यता उता गरेर आइयो है त। ल है ल हाम्रो ल न आपा रिल्याक्स गर्नु तपाईँलाई। हेर्नु त लास्टै धेरै हो, धेरै हुन्छ क्या तपाईँलाई?
धेरै
धेरै हुन्छ क्या हो?
धेरै हुन्छ।
खै देखाउनु त कति छ ठाडो पारेर।
खान सकिन्न।
ए
धेरै होला फेरि उल्टी गर्नु होला फेरि। अलिक पुऱ्याएर खानु।
उल्टी त लाग्ला फेरि। अलि हालेछ हालेछ।
खै खानु त चाख्नु त हाले खा।
कुन के अरे?
ल रिल्याक्स गर्नु अब त्यसले, सुन्नुभयो? अब रिल्याक्स गर्नु क्या त्यसले, एक महिनालाई पुऱ्याएर खानु अब।
ओहो, पुग्ला त एक नम्बर। अहिले भर्खरै।
त्यत्रो धेरै एक महिना पुऱ्याउनु पर्छ नि त्यो त।
यति पनि हो, के गर्नु पुग्छ?
एक महिना पुरा कतिमा पुग्छ, कहिले भएर सिद्धिन्छ? आपा त हाम्रो आपा त ट्याङ्करै रहेछ, दबाई हो नि त्यो त। फेरि खुट्टा फेरि ऊ बनाउनु होला फेरि अस्ति नै त।
यहाँ राख्नु भनेको।
यतिलाई एक महिना
के हो त्यो चिउरा?
पुर्याउनु त के त दैव कुरो हुन्छ।
एक महिना पुऱ्याउनु है, सुन्नुभयो? एक महिना पुऱ्याएर खानुमा फेरि खुट्टा फेरि सन्चुनु होला फेरि, सुन्नुभयो नि? एक महिनासम्म पुऱ्याएर खानु त टक्क सन्चो भइहाल्छ।
त्यो
यो दबाई खाँदा नि अब खुट्टा सन्चो भएन, कहाँ दबाई खाएर फेरि खुट्टा त्यस्तै होला भर्सनु।
एक महिना पुरा खानु त्यो। ल बेलुका भइसक्यो, अब लगाएर के हो यसले टक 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 पारेर है। ल बाबुले ऊ हेर्दैछ, ए बाबु के हेरेर एक त मोबाइल हेरेर खतरा
मैले आठवटा भनेको होइन, मैले भनेको 10वटा हुन्छ।
खतरा क्याप उसले खतरा कार्टुन हेरेर
1 7 2 6 7।
यही गफ निस्क्यो बाबु यार। ए आज त यस्तै यस्तै तलै बित्यो, डन्डातिर गइयो, स्कुलतिर गइयो, यता त गऱ्यो। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म आजको भ्लग यहीँ इन्ड गरिदिन्छु है त्यसलाई साथीहरू।